And welcome back to my channel. Still in Khotang. अनि अहिले पसल जानु आँटेको। यहाँ पारी छ अरे पेलुङ भन्ने ठाउँ। ए यो ठ्याक्क यो बिच यो क्रसमा। अनि यहाँ नानाको छोरासँग जान आँटेको, बाइक स्टार्ट गरेछ त्यो चाहिँ। खास चाहिँ हामी पसल आज के हुन्छ किनेर ल्याउने भनेर, ल जाउँ के के पाइन्छ किनेर ल्याउने भनेर हिँडेको। Let's see के के पाइन्छ पहाडको पसलमा। अहिले त गाडीको सुविधा धेरै राम्रो छ गाउँघरतिर पहाडतिर पनि, त्यसले गर्दा सामानहरू त प्राय प्राय जसो सबै नै पाइन्छ होला भन्ने आशा छ। ए यता अरे यता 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 अरे हामी जाने चाहिँ, तर हामी पुरा रोटी पकाएर जानुपर्ने रहेछ यहाँनिर।
हाम्रो बहिनीहरू पनि यहीँ रहेछ।
ओहो हाम्रो भान्जीहरू यहाँ बस्नु भएको रहेछ।
कता हिँडेको?
कता हिँड्नु भएको भान्जी बहिनीहरू?
हामी यतै ठ्याक्कै म अविनाश दाइकै कुरा गर्दै थिएँ यहाँ।
म अहिले पेलुङ गएर झर्न आँटेको त।
हामी पसल हिँडेको सामान किन्नु।
सुठुनी लगिदिन आँटेको क्या तपाईँलाई।
कता हिँड्नु भएको तपाईँहरू?
हामी दाउरा काट्नु।
कतिखेर आउँछौ धम्पु?
ए यस्तो थाहा भए म पनि आउँथेँ नि दाउरा काट्नु। कता जानुहुन्छ
हामी घर हिँडेको, घरै आएको, सुठुनी ल्याउन आएको क्या तपाईँलाई।
ए म अहिले ती के अरे छ्यामासँग पेलुङ गएर आउँछु अनि तिमीसँग झर्छु।
तपाईँहरू? दाउरा काट्नु जाँदा यता जानुहुन्छ हो?
हजुर, त्यहाँ तलदेखि उँधो रोड मुनतिर।
नजिक नजिक भए त म पनि आउँथेँ नि। नेट चल्ला कि भन्ने आशले पनि आएको थियो। पसलमा इन्टरनेट पनि छ अरे, वायरलेस एकदमै स्लो छ भन्छ।
तर
यति बात चाहिँ यहाँ त झर्ना पनि रहेछ है बाटोमा।
नेट
यी ओहो
तर अलिक
पानीको सिजनमा हो भने त यो कति राम्रो हुन्छ होला नि। साप्सी खोलाको यहाँनिर पुल पनि बनाइसकेछ। साप्सी खोला हाम्रो यहाँको किराँतीहरूले एकदमै मान्ने, पूजाआजा गर्ने, देवी देउता मान्ने, प्रकृतिको पूजा गर्ने एउटा के भन्छ थलो जस्तै हो यो साप्सी खोला होइन। म झुवागढी नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्छु।
रुवागढी
ठाउँ पसल चाहिँ यहीँ रहेछ है। अब दाजु पनि यहीँ पो बसिराख्नु भएको रहेछ। अस्ति कपडा किन्दा यहाँ पो आउनु भएको के हो?
होइन हजुर, हामी थिएन।
ए यो चाहिँ डुलाएर ल्याउने कपडा हो।
हजुर,
ए
हामी बुइपा बस्छौँ।
यहाँ राउटर चाहिँ माथि राख्नु भएको रहेछ काकाहरूको, तर चल्दैन भन्नुहुँदैछ। सायद ह्याङ भएको हो किन मैले अफ गर्नु लागेको एकछिन उहाँलाई। अब एकछिन वेट गर्ने हो, चल्यो भने चलाउने, चलेन भने फिर्ने। कति राम्रो भ्यू देखिएको। यहाँबाट ट्याम्के चाहिँ खासै देख्दैन रहेछ, यो रुखले छिलेको छ। यहाँ मासु पसल रहेछ। कति राम्रो ठाउँमा मासु पसल, कति राम्रो ठाउँमा किराना पसल। हामी चाहिँ ऊ माथि भिरालो ठाउँबाट आएको। यस्तो जुम हानिदिनु पऱ्यो एकचोटि। माथि हाम्रो घर चाहिँ फेरि मैले चिनिनँ है, माथिबाट आएको। यहाँ त काउन्टर चलाउनु हुँदो रहेछ काकाले, काउन्टर रहेछ टिकटको लागि, टिकेटिङको लागि काउन्टर। ल नेट पनि नचल्ने भयो, हामी फिर्ने भयौँ फेरि। अब ट्याम्कीमा टावर राखेको थियो अरे, समथिङ के प्रब्लम भएर निकालेर डाँडाले छेकेको छ अरे, आउँदैन अरे। पेलुङको बाटो। हाम्रो नाना दाजै काकी त यहीँ पो पर्खिराख्नु भएको रहेछ। ए हाम्रो छोरी पनि यहीँ हुनुहुँदो रहेछ। यहाँ पसलमा त ग्याटिस पनि पो देखेँ मलाई किनेर छोराहरूलाई लगिदिनु मन परिहाल्यो फेरि। कस्तो राम्रो, तर त्यसको तलको बाँसको बनाएको अलिक सानो जस्तो लाग्यो। यहाँ पनि रहेछ, यस्तो पनि हुँदो रहेछ ग्याटिसै। लो है, मैले चाहिँ यस्तो देखेकै थिइनँ। यो चाहिँ लगेर आफै बनाउनु पर्ने अरे। अविनाश झिक्दै एउटा हेरौँ कस्तो हुँदो रहेछ यो चाहिँ।
त्यही हो।
ए यो यस्तो मात्रै पो, अब यसलाई बनाउनु पर्ने।
यस्तो हुन्छ, काटेर अनि बाँधेर त्यही ग्याटिसै जस्तो।
ए यो चाहिँ कसरी हो त्यो चाहिँ? यो तन्काउनु सक्छ कि तर बच्चाहरूले? लामो हुन्छ होला है।
बच्चाहरूकै लागि हो।
ए लामो अरे दर्रो हुन्छ होला। फेरि छोराले सिकार खेल्नु हुँदैन, आफूमा आफू आफू हानाहान गर भने छोरीले फेरि। तन्का त कस्तो गर्छ,
हामीले तन्काइहाल्छौँ त नि, भाइहरूले पो तन्काउनु सक्ने नि त।
कुरीमा जानुपर्छ सिकार खेल्नु ग्याटिस बोकेर।
अर्को क्यापे हाल्दा हुन्छ नि,
यो हाल्नै पर्छ यो क्यापे, यो त्यसो राखेको मात्रै हुनाले।
यो कसले बनाइदिन्छ र अब?
म बनाइदिइहाल्छु नि।
ए डाँडा घरे बाबालाई बनाउनु लाउनु पर्ला।
यो क्यापे अर्को बनाउनु भयो भने चाहिँ साह्रै राम्रो हुन्छ।
मलाई आउँछ छ्यामा ग्याटिस बनाउनु, सानोमा कम त।
यो कति धेरै खप्छ।
ल छोरालाई दुईवटा ग्याटिस बोक है भाइहरूको लागि, देखाइदिइहाल्दा यता
दुईवटा बेलुन दुईवटा ग्याटिस।
ग्याटिस खोटाङको चिनो। लु जानुहोस् है त राम्रोसँग दाजै नाना काकी, हिँडेरै भए पनि अब के गर्नु त, अब घर पुग्नै पर्यो। माथि साप्सु धापको शिर रे। ल हामी दाईहरूकोमा आइपुग्यौँ। फेरि यहाँ दाईकोमा पनि पसल छ, अनि यहीँबाट सामान लाने भनेर हामी परतिर घुमघाम गरेर मात्रै आयौँ। दाजै आइपुग्यौँ त हामी नाना। ल दाजुहरूको माछा पोखरी छ अरे, यता हेरिदिइहाल्यौँ। माथितिर पनि फार्म छ अरे दाजुको, दाजुहरूको सामूहिक फार्मतिर पनि आज हामी घुम्नेवालामा छौँ।
बेसी खाम
प्रत्येक घरमा यस्तो धारा कि आफ्नो अलैँची घारीबाट पानी ल्यायो अनि यहाँ माछा यसरी अलिकति पानी सेतो भएकोले माछा चाहिँ देख्ने छैन, तर यो पानी कति त्यहाँबाट धारामा झऱ्यो, त्यसपछि माछालाई पनि भयो, तरकारीलाई पनि भयो दाजु।
तरकारीलाई माछालाई यो पानी प्रदूषण गर्दैछ।
कस्तो गजब। यता अलैँची घारी रहेछ, अनि यता उहाँ चाहिँ मेरो जेठाजु दाजु, हामी एउटै सन्तान, एउटै वंश, एउटैको हाँगा बिगाहरू। यता यस्तो राम्रो जङ्गल हरियाली राम्रो। कति मजाले प्याज रोप्नु भएको यहाँ।
करेलाको जरा खनेर खानुपर्छ है।
तिमीमा अब।
करेलाको जरा यता यत्रो धुस्रेहरू छ नाना, छोड्नु हुँदैन यिनीहरूलाई। हामी लाग्यौँ है त मासतिर दाइहरूको फर्मतिर। दाइले हामीलाई यहाँनिर घुमाउनु लानु हुँदैछ। हेट्टेरी कति चिप्लो बाटो चाहिँ नाक ठोकिन्छ जस्तो छ। अहिले त गाउँघरमा पो आनन्द, कति धेरै सेवा सुविधा पहिलाको हेरी थियो। हाम्रै बिहाको सालमा पनि एकदम गाह्रो थियो। अहिले त जे होस् सबैभन्दा त बाटोको पहुँच भएपछि सबै कुराको म्यानेजमेन्ट गर्नलाई सजिलो भइहाल्यो। अलैँचीको बोट
यता उँभो चाहिँ मेरो
कसो झ्याम्म परेको।
उता यहाँ माथि सब मेरो चाहिँ पोखरी चाहिँ सानो सानो ठिकै ठिकैको।
ए हजुर,
अनि अहिले उता जाउँ है त।
दुःखम सुखम यसो बेचेर खर्च पनि हुने, आफूलाई कहिलेकाहीँ खानु पनि मिल्ने,
बेच्यो नि त्यहाँ पछाडि थुप्रो बेच्यो। यो अलैँचीहरू मैले पनि लगाएको छु।
जति दुःख सुख काम चलाउ त हुनै पो रहेछ। सानो सानो दुई तिनवटा पोखरी भयो भने पनि यहाँ त
अन्त म यहाँ आर्थिक 25,000 जतिको बेच्छु म माछा।
राम्रा हो है दाजु।
हजुर
आमामा कस्तो राम्रो पोखरी। ओ मामा आयो कति धेरै।
माछा
ए लुकेको रहेछ सबै। दाजु कुन माछा हो यो?
यो ग्रास कार्प,
ग्रास उपर।
हजुर ग्रास कार्प। यो माथि माथि चाहिँ देखिन्छ कि
ओहो यो झार चाहिँ लिएर लाउनु भएको होला
यो जलकुम्बी भन्ने हो। यो झोलाको लागि चाहिँ
जलकुम्बी अरे माछालाई। दाजु यो पानी धेरै पछि असारको बेलामा भरेर जाँदैन?
जान्छ, यसलाई पाइपहरूबाट निकास पठाउनुपर्छ।
ए ल आइडिया त। यहाँ कति राम्रो लसुन, आमामा सागहरू त्यस्तै। ओह थाकेँ म त यस्तो कुरै हेरेर मजाले।
धनी चाहिँ देखिन्छ।
अब म चाहिँ यताबाट घुमेर जानुपर्ने भयो।
यतापट्टि बस्नु न, यता चाहिँ राम्रो आउँछ।
ओहो ए यहाँ पनि रहेछ राम्रो।
उता चाहिँ माछाहरू खिच्नु त आउँछ आउँदैन। माछा हो त्यहाँ हो।
यताबाट धारा आउँदैछ।
ऊ पर
आमामा माछाको ग्रुप। ओ my God कति धेरै गयो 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 गयो।
आयो आयो आयो।
ए राम्रो राम्रो राम्रो। ए पानी यसरी ल्याउनु भएको रहेछ कति मजाले भाटामा बाँसको धारा बनाएर दुईतिरबाट पानी। दाजु माछाको बिउ चाहिँ कहाँबाट ल्याउनुहुन्छ अनि?
यो माछा पालिकाबाट पोहोर चाहिँ दिएको थियो उतै तल तराईतिर फतेपुरदेखि लिएर, नभए मधेसीले ल्याउँछ भने
ए ए हजुर। ए गजब रहेछ त त्यसो भए त।
मधेसीले घर घरमा ल्याउँछ।
ए कति आनन्दै, लिनु पनि जान्नु नपर्ने, घर घरमै बोकेर ल्याइदिने। यस्तो माथि बोट बिरुवै बिरुवा जङ्गलै जङ्गल, त्यही भएर पानीको स्रोत पनि राम्रो भएको होला यता चाहिँ।
हजुर
अलैँची घारी कति राम्रो देखिएको। साग साग राम्रो राम्रो। यहाँ चाहिँ दाइहरूको सुँगुर फार्म छ। ए अब यो सुन्तला पनि हुने रहेछ है।
पर पनि हेर्नु न, पर टाँगेको
ए ल आमै उहाँ त झन् झुप्पै। दाइहरूको सुन्तला र कागती खेती गर्ने योजना रहेछ यहाँ। भर्खर भर्खर सुरु गर्नुभएको रहेछ। ल जे कुराको पनि एकदमै पोटेन्सियालिटी भएको ठाउँ के यहाँ चाहिँ हाम्रो सेखुवा चाहिँ। जामै आज जता जता हुन्छ त्यति त्यति होइन कति मजाको भएको क्या, कस्तो मजाले पुटुक पुटुक बुक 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 उन्छे।
माटो हेर्नु न कस्तो राम्रो छ माटो।
अनि दाजु यो विषादी त छिट्नुहुन्न नि यहाँ?
विषादी छिर्दैनौँ।
त्यही त है, यहाँ त जति पनि गाई बस्तु भैँसीको सुँगुरको मल भइहाल्छ, कति राम्रो।
यो रोपन लाउँछौँ बस्तुको।
ए हजुर, कति मल हुँदो रहेछ फेरि त्यो त।
यो हाम्रो सामूहिक खेती हो कि यहाँको हाम्रो सबलाई समेटेर अहिले 7 जनाको सेयरमा यो सबै तलदेखि यसपालि यो टाकटुकै टनेल लाउने 10-15वटा हामीले यस्तो टनेल लाउने छ।
हजुर। ए अर्ग्यानिक दाजु?
हजुर यो तरकारी खेतीको लागि
दाजु यसको लागि त मार्केट त तपाईँहरूले खोज्नु पर्दैन, आउँछ होला है यहीँ कि?
मार्केट यहीँनिर पनि हुन्छ सामान नै, अनि खोज्नु त दिक्तेल लाने हो गाडीमै।
हजुर। ए हजुर,
जाउँ।
बिग्रेको आँखा पनि सप्रेला जत्तिकै हरियो आलु त यहाँ त कति राम्रो हरियो।
यहाँ चाहिँ तल चाहिँ दाइहरूको टमाटर लाउनु भएको छ। यो पनि सामूहिक हो दाजु, यो टनेला?
यो टनेल।
यो आलु चाहिँ तपाईँको प्राइभेट? ए कुखुराले धुज्जै पारेछ यहाँ चाहिँ। बसे चाहिँ कता दाजु? बसे चाहिँ?
यहाँ पर अब हेर्नु।
ए ल बसेतिर गयौँ है हामी।
के बस्यो
ए
चुवाचे दे चुवाचे, बसे रिङाको चुवाचे। कोही काचीमा इला त बसे रिङे।
कताबाट लाग्यो काम भएको छ एकपल्ट
हाम्रो हर्कराज काकाको घर अरे, काकाको नामबाट चाहिँ थाहा पाइनँ, देख्यो भने चाहिँ चिन्छु होला।
यता।
मैले चाहिँ चिन्नुलाई अनुहारै देख्नु। आमै कति मजाको बिउ बनाउनु भएको यसरी।
यो चाहिँ बिरुवा।
लो तल कुखुराको खोर, माथि बिरुवा, कति राम्रो के। ए एकदमै प्रोफेसनल हुनुहुँदो रहेछ यहाँ दाईहरू त। कस्तो राम्रो काउलीको बिउ दाजु यो। ए आइडिया त भाइ, हामी त फार्म घुम्दै घुम्दै भ्रमण गर्दै पो आइपुग्यौँ त।
हजुर ठिक छ, रक्सी पार्नुहुँदैछ।
हुन तपाईँ चाहिँ कहाँ आइपुग्नु भयो? यो त तपाईँको घर होइन त?
यो हाम्रो फार्म हो क्या,
अनि काका पनि 7जनामा काका पनि पर्नुहुन्छ नि त।
ए फार्मको ऊ रेखदेख गर्ने चाहिँ यहाँ?
होइन, जसले भ्याउँ त्यसले हेर आज काका भ्याउनु भएको, त्यही भएर काका आउनु भएको, नभए अरू भए अरू काकै हुनुहुन्थ्यो।
ए ल
सबैजना अब भेला हुन्छ भ्याउने।
कस्तो राम्रो सहकारी है तपाईँहरूको, एकदमै राम्रो लाग्यो, खुसी पनि लाग्यो, राम्रो भएर जाओस् ल। एक त दाजुभाइको बाउन्ड्री युनिटी पनि भयो यो चाहिँ।
हजुर
यहाँ चाहिँ यो चाहिँ सुँगुरलाई त भयो भयो, मान्छेलाई पनि भयो होइन, इन्कम पनि भयो, उता सुँगुरलाई पनि चारो भयो, दुई केही खेर नजाने भयो।
हजुर, चारो पनि भयो,
तर भाइ गिलेन चाहिँ ऊ भयो कि आगोले भेट्ला जस्तो छ।
भेट्दैन। हजुर
यहाँ पनि छ है।
अँ ल
यो काकाहरूले यसो गर्ने ठाउँ बनाउनु भएको।
तल चाहिँ म रेन्टमा लिइदिनु पर्ला जस्तै लाग्यो, तल खुब सुहाउने रहेछ।
ल सुँगुर, यहाँ सुँगुर तल्लै गएर खिचेर।
हेलो,
ल यहाँ हाम्रो दाजुभाइहरूको सहकार्यमा खुलेको फार्म रेखदेख गर्न, वेटिङको लागि चाहिँ यसो बस्न आराम गर्नको लागि बनाउनु भएको घर रहेछ।
के भन्नुहोस् तैँले त्यहाँ?
अब हाम्रो दाइहरूको सुँगुर फार्मतिर जाउँ है त। ल सुँगुरले चुवा चुवा गरेर स्वागत गर्नु थालिसक्यो हामीलाई। कति मजाले बनाउनु भएको। अविनाशलाई चाहिँ चिन्छस् होला, मलाई चिन्दैनस् होला। अविनाश पहिला पनि आइसकेको छ। ए एउटा दुईवटा तिनवटा
बँदेल हो यो?
यो बिजोग भन्ने अहिले
चारवटा पाँचवटा छवटा। ए बच्चा पनि पो रहेछ है दाजु।
बच्चाहरू छ नानी, उतापट्टि पनि छ, यता उता छ।
ए आमा, यो सुँगुर चाहिँ डियोक भन्ने सुँगुर रे क्या।
दियो
डियोक।
ल ल ल,
ए सुँगुरको पनि पो जाति जात जातिको हुन्छ, मलाई थाहै छैन।
धेरै खालको हुन्छ। यो सुँगुर यिनीहरू चाहिँ कालो छ नि भाउजू, यो चाहिँ यताको लोकल कालो पाखरी
हजुर
कालो पाखरी घाँस भन्छ।
भनेर पनि चिनिँदो रहेछ क्या। अनि यो रातो सुँगुर छ नि, यो चाहिँ अहिले बजारमा आएको नेपालमा भर्खर भर्खर मात्रै यहाँ भित्रेको सुँगुर।
हजुर।
यो चाहिँ एकदम त्यो छेत्रीहरूको खसी हुन्छ नि, बयरको त्यो एकदम बोसो कम हुने।
अँ
हाम्रो राईहरूको पनि यो एकदम बयर जातमा पर्ने सुँगुर हो क्या, बोसो कम हुने, रातो मासु ज्यादा, मिठो पनि टेस्टी हुने।
ए मिठो पनि होला।
त्यो भएकोले गर्दा त्यो हामीले भर्खर लिएको छौँ, यस भाले हो।
कहाँ ल्याउनु भएको त बिउ चाहिँ? त्यो चाहिँ बच्चा
अनि यहाँ अर्को सुँगुरको जात धेरै हुँदो रहेछ। बाउबाजेदेखिको सुँगुर चाहिँ पालियो, तर सुँगुरको जातै थाहा रहेन अहिलेसम्म।
त्यही त है। आमामा बिचरा यसको त बच्चा पनि रहेछ यी।
गृह सुँगुरको छ।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा। हँ
यो चाहिँ सुँगुरको प्रसुति गृह हो क्या।
ल सुँगुरको प्रसुति गृह अरे यो चाहिँ। ल है साह्रै राम्रो गर्नुभएछ यहाँ दाईहरूले भाइहरूले, साह्रै खुसी लाग्यो। यहाँ पनि रहेछ एउटा। यो भाइ चारो दिनुहुन्छ है यो त फर्सी जस्तो चाहिँ
हजुर, यो गोविन्दको घारी हो,
कस्तो फर्सीको जस्तै हुँदो रहेछ नि तर बोट त।
फर्सीकै जस्तो हुन्छ, तर अझै खानुमा फर्सीभन्दा टेस्टी हुन्छ।
ए
यसको मुन्टा हामी खान्छौँ नि सब्जी, सब्जी खाँदा
हो र, यो सबै चारोकै लागि लाउनु भएको होला तल्लोसम्म।
यो त हाम्रो चारो व्यवस्था गर्ने हो।
यो जग्गाहरू चाहिँ तपाईँहरूको आफ्नै कि भाडामा लिनुभएको?
यो जग्गा चाहिँ दाइले निःशुल्क अहिले दिइराख्नु भएको छ तरकारी एक अरे यो चारो हाल्नलाई।
हजुर।
यो अहिले जति यो खोर बनेको एरिया चाहिँ हाम्रो भाडामा हो।
ए ल ए हजुर।
दाइ के जग्गा? मेरो हो जग्गा चाहिँ।
ल यो चाहिँ ड्युक जातिको सुँगुर अरे, हेर्दा पनि जङ्गली बँदेल जस्तो देखिने, रातो रातो सेतो सेतो, यहाँ भाइले भन्ने अनुसार चाहिँ।
ल यहाँ कुचो पनि रहेछ दाईहरू के होला यो पनि। ए यता पनि रहेछ, म त यति मात्रै सोचिराखेको।
यता छ, ऊ माथि छ, कता कता छ।
ए यसको पनि बच्चा यहाँनिर।
खास
यो बच्चा त बेच्नु न होला, आफै आफै पाल्नुहुन्छ होला होइन भाइ?
बेचेर चाहिँ फाइदा रहेछ नि।
होइन, हामी पाठा हाम्रो खपतै हो।
ए हो, बेच्नु फाइदा हो भाइ?
हाम्रो चाहिँ बेच्नु, हाम्रो चाहिँ
ए
सबै चाहिँ प्रायः बेच्छौँ।
हामी बेच्छौँ नै।
ए
अनि माउ चाहिँ हाम्रो पुगिरहेको छैन क्या।
अस्तिको लटको पनि सबै बेचेको।
माउ अलिक बेसी बनाउनु पर्ने चाहिँ, माउ बनाउनै गाह्रो क्या। माउ बनाउनु पर्छ यतिखेर अब 40-45वटा पाठा उठेको छ, 21वटा पाठा छ।
ओ जुत्नु थाल्नु भएको।
कसलाई दिने कसलाई नदिने भन्ने भएको छ।
ल यत्रो प्रगति भएको रहेछ गाउँमा, यत्रो प्रगति गर्नुभएको रहेछ।
यो चाहिँ गाउँमा बेरोजगार भएर बस्नुहुने सम्पूर्ण यङ्स्टरहरूको लागि चाहिँ एउटा केही गर्नुपर्छ भन्ने किसिमको एउटा शिक्षाको पाटो पनि सुरुवात गर्नुभएछ।
एउटा हजुर
राम्रो पक्ष भन्नुपर्छ, मलाई पनि त्यस्तै लाग्छ। कति बेरोजगार भइरहेको थियो अहिले आफैले गरेको आफै रोजगारीको पनि भयो भनौँ न, त्यस्तो फुर्सद छैन।
हजुर, त्यही त, तपाईँहरूले गरेपछि त सिखो पनि गर्छ नि त उनीहरूले। हजुर, सिखो पनि भयो। अब तपाईँहरूको राम्रो इन्कम भएको देखेर उनीहरू पनि लोभिएर गरौँ, गर्नुपर्ने रहेछ।
किसिमको एउटा भावना पनि जाग्ने भयो।
ल
यो साथसाथै हेर्नु त यो बिरुवाहरू सबै अब ऊ लगा यो हजुर ऊ कागती खेती र सन्तला खेतीको लागि पनि
त्यही त, मल पनि भेट्यो यसले। कागती खेती, ए माथिल्लो लाइन पनि रहेछ नि उहाँ। कागती खेती, सुन्तला खेती, यति भए मल पनि सदुपयोग। यसलाई मल पनि किन्नु परेन, मल कहाँबाट लिएर लाउने भन्ने पनि
यो कानमा चाहिँ के लगाएको यिनीहरूको?
यो ऊ नि ट्र्याक हो, यो चाहिँ
परेन। ए ल,
बिमा गरेको क्या, पशु बिमा
ए दाजु यो अनि मऱ्यो भने के क्षतिपूर्ति पाउने हामीले?
पाउने 90% पाउँछ।
ए ए भइहाल्यो नि त्यति भए पनि।
तर यसको नियम उमा जानुपर्छ, 90%
ए हजुर, यो चाहिँ दाजु आफूले खोजेर गर्ने कि उनीहरूले गर भनेर आउँछ?
बिमा कम्पनी हुन्छ, उनीहरूसँग डिल गर्नुपर्ने हुन्छ, सम्झौता गर्नुपर्छ।
ए ए राम्रो नि, यति गरिदियो भने त होइन, बिजनेस गर्नेलाई एउटा हौसला जस्तो भयो नि यति गरिदियो भने पनि बिजनेस व्यापार भयो।
अस्ति एक लट बेचियो, नभए निकै थियो क्या, थुप्रैमा बेचियो त।
दाजु यो बेच्नलाई त अहिले मार्केट पनि खोजिराख्नु नपर्ने, घर घरमै आउँदो रहेछ है खोज्नु गाडी लिएर।
आउँछ यहीँ गाडी बिसाउने भएदेखि जति भए पनि काठमाडौँ गइहाल्ने, राम्रै छ।
त्यही त, पहिला पहिला त गाह्रो थियो नि त, अब हिँडाएर डोरीले बाँधेर बजार लानुपर्ने सिस्टम थियो। अब अहिले त बजारको म्यानेजमेन्ट गरिराख्नु नपर्ने, खोजिराख्नु नपर्ने, अहिले त कति सजिलो, घर घर आउँछ, उठायो लग्यो।
पहिलेभन्दा अहिले धेरै राम्रो छ।
यो चाहिँ सेतो र कालो रहेछ है।
यो हेमसार जातको हो यो।
यो सेतो कालो यो हेमसार भन्ने जातको पर्छ।
ए कहाँबाट पाउनुभयो यसको बच्चा चाहिँ?
यो हाम्रो पारी मावलामा ल्याउनु भएको चाहिँ, मावलामा कृषि कुन चाहिँ संस्थाले रहेछ,
ए अब त यति गर्दा गर्दै सबै आइडिया भइसकेको है तपाईँहरूलाई।
अझै पनि त्यस्तो चाहिँ होइन, भर्खर सुरुवात चाहिँ हुँदैछ आइडिया चाहिँ।
जति गऱ्यो जति गर्दै लग्यो त्यति त सिक्दै जाने रहेछ।
हजुर, त धेरैवटा छ।
यहाँ माथि पनि दुईवटा तिनवटा रहेछ। ए यहाँ चाहिँ यो चाहिँ बेचिसक्नु भएको होला खाली।
यहाँ अस्ति लगेको हामीले
ए
यो भर्खर सुरुवात छ, यो केही गर्नु पर्छ, गर्न सकिन्छ भन्ने एउटा ऊ हो, सुरुवात मात्रै हो, भर्खरैदेखिको।
सुरुवात, तर तपाईँहरूको चाहिँ सुरुवातमा एकदमै राम्रो भएछ, सबैले तारिफ गरिराखेको हुन्छ, सबैले ठुलो चर्चा छ दाजु तपाईँहरूको। तपाईँहरूलाई थाहा नहुन सक्छ तर साँच्चै धेरै चर्चा छ तपाईँहरूको यो सहकार्यको प्रशंसा चाहिँ एकदमै धेरै छ।
त्यस्तो ऊ चाहिँ होइन, हामीलाई चाहिँ त्यस्तो ऊ नै हुन्छ जस्तो।
ल भाइहरूको यहाँनिर फार्मको लागि एउटा घर बनाउनु भएको थियो, खोलेर यसो हेरेको यहाँनिर जाँडहरू बनाउनु भएको रहेछ।
उता
यो जाँड चाहिँ विशेष गरी बेच्ने मनसायले भन्दा पनि सुँगुरलाई चारो हुन्छ भन्ने सोचले उहाँहरूले यसरी जाँड बनाउनु हुँदो रहेछ। यत्तिकै यसले पनि इन्कम त दिन्छ नै, अब यसबाट बनाएको रक्सी चाहिँ बजारमा जान्छ है। अनि यो रक्सी पनि फेरि एकदम राम्रो, उहाँहरूले चामलकै बनाए पनि विषादी खालको औषधि प्रयोग नगरिकन गाउँ आफ्नै उत्पादन मर्चालाई प्रयोग गरेर जडीबुटीबाट बनाएको मर्चाहरू प्रयोग गरेर बनाएकोले यो रक्सी चाहिँ एकदमै हेल्थको लागि बजारको जस्तो हानिकारक चाहिँ हुन्न, होइन त भाइ?
हजुर, त्यही त।
ए कुखुराको खोर पनि रहेछ। लौ सबै थोक पाल्नु भएको रहेछ है। ए अन्डा चाहिँ छैन रहेछ। ल हामीले अन्डा एक रेट अन्डा थुक्का लिएर घर पनि आइपुग्यौँ।